सम्पूर्णमा नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई एउटा सुपर फुडको बारेमा जानकारी दिन्छु जुन एकदमै सस्तो छ, एकदमै सुलभ छ, एकदमै सहज रूपमा उपलब्ध हुने गर्छ, तर हामी यसको प्रयोग गरेका हुँदैनौँ। साथीहरू, यो अत्यन्त लाभदायक छ, अत्यन्त प्रभावकारी छ। यसको सेवन हरेक व्यक्तिले अनिवार्य केही न केही दिन गर्नुपर्छ। साथीहरू, त्यो सुपर फुडको नाम हो फर्सीको बिया। साथीहरू, फर्सीको बिया सुन्ने बित्तिकै सामान्य लाग्ला, तर वास्तवमा यसको जुन प्रभाव छ, यसको जुन असर छ, यसको जुन फाइदा छ त्यो अत्यधिक छ, एकदमै चमत्कारिक छ। त्यसकारण साथीहरू, यो जुन फर्सीको बिया छ यसलाई अनिवार्य सेवन गर्नुपर्छ। साथीहरू, फर्सीको बिया सेवन गर्दा कुन कुन स्वास्थ्य लाभ हामीलाई प्राप्त हुने गर्छ, फर्सीको बिया कसरी सेवन गर्दा हाम्रो लागि अत्यन्त सुरक्षित र लाभदायक मानिन्छ, कति मात्रामा यसको सेवन गर्नुपर्छ, कस्तो किसिमको व्यक्तिले यसको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, फर्सीको बिया हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। फर्सीको बियामा प्रचुर मात्रामा हेल्दी फ्याट रहेका हुन्छन्। यसमा क्याल्सियम हुन्छ, फास्फोरस हुन्छ, म्याग्नेसियम रहेको हुन्छ, यसमा आइरन रहेको हुन्छ, यसमा जिङ्क रहेको हुन्छ र यसमा प्रशस्त मात्रामा म्याग्नेसियम रहेको हुन्छ, यसमा भरपूर मात्रामा फाइबर रहेको हुन्छ। साथीहरू, यसलाई यदि निश्चित मात्रामा नियमित रूपमा हामी सेवन गर्ने भने सबभन्दा पहिले साथीहरू, फर्सीको बियालाई मुटुको लागि अत्यन्त लाभदायक मानिन्छ। फर्सीको बियाभित्र प्रचुर मात्रामा हेल्दी फ्याट रहेको हुन्छ, यसको अलावा यसमा म्याग्नेसियम रहेको हुन्छ। साथीहरू, यसमा रहेको हेल्दी फ्याटले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रित अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछन्। साथै यसमा रहेको म्याग्नेसियमले हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल गर्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै साथीहरू, यसमा रहेको हेल्दी फ्याट र म्याग्नेसियमले मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गर्ने कार्य गर्छ। त्यसकारण साथीहरू, यसलाई मुटुको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, डायबिटिजको रोगीको लागि र डायबिटिजको जोखिमबाट बच्नको लागि यो दुईटै अवस्थाको लागि अत्यन्त लाभदायक मानिन्छ। फर्सीको बिया यदि नियमित रूपमा हामी सेवन गर्यौँ भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई कन्ट्रोल गर्न हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा सेवन गरेर हामी हाम्रो रगतभित्र ग्लुकोजको मात्रालाई कन्ट्रोल गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, यसरी डायबिटिज भएको अवस्था छ भने त्यस्तो अवस्थामा यसको सेवन गरेर आफ्नो डायबिटिजलाई कन्ट्रोल गर्न मद्दत प्राप्त गर्न सकिन्छ। तर यदि डायबिटिजको जोखिम छैन भने त्यस्तो अवस्थामा पनि सेवन गरेर आफ्नो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, दुईटै अवस्थामा यसको सेवनलाई अत्यन्त लाभदायक मानिएको छ। फर्सीको बियालाई प्रोस्टेट ग्ल्यान्डको लागि अत्यन्त लाभदायक मानिएको छ। फर्सीको बियाभित्र रहेका तत्त्वहरूले हाम्रो प्रोस्टेट ग्रन्थीलाई स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। बढ्दो उमेरमा अधिकांश मान्छेहरूमा प्रोस्टेट ग्रन्थी बढ्ने समस्या देखा परिरहेको हुन्छ। तर साथीहरू, यदि नियमित रूपमा हामी पहिलेदेखि नै फर्सीको बिया सेवन गरिराख्यौँ भने यसले त्यो जुन प्रोस्टेट ग्रन्थी बढ्ने समस्या छ त्यो समस्याबाट हामीले बचाउन यसले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा फर्सीको बिया सेवन गरेर आफ्नो प्रोस्टेटको ग्रन्थीलाई स्वस्थ राख्न मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, फर्सीको बियालाई हाडको लागि अत्यन्त लाभदायक मानिन्छ। त्यसैको कारणले गर्दा पनि यसलाई बढ्दो उमेरको लागि पनि सबैभन्दा राम्रो सुपरफुड मानिएको छ। साथीहरू, बढ्दो उमेरमा प्रायःजसो हाम्रो हाड कमजोर हुने गर्छ, हाम्रो हड्डी खिने समस्या सुरु हुने गर्छ, हाम्रो कम्मरमा दुखाइ हुने गर्छ। त्यस्तो अवस्थामा यदि नियमित रूपमा यसको सेवन हामी गर्यौँ भने यसमा रहेको क्याल्सियम, फस्फोरस, म्याग्नेसियमले हाम्रो हाडलाई बलियो, मजबुत र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। यसको साथसाथै जुन हड्डी खिने समस्या छ त्यसको जोखिमबाट हामीले बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यसको नियमित सेवन गरेर हामी हाम्रो हाडलाई स्वस्थ राख्न, मजबुत राख्न, बलियो बनाइराख्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, फर्सीको बियालाई अनिद्राको लागि अत्यन्त लाभदायक मानिन्छ। यानि कि कोही व्यक्तिले यदि निद नआउने समस्या छ भने त्यस्तो अवस्थामा हामी फर्सीको बिया सेवन गर्यौँ भने यसले हाम्रो निद्रालाई मिठो बनाउन हामीले मद्दत पुर्याउँछ। साथीहरू, यसमा ट्रिप्टोफन नामको एउटा तत्त्व रहेको हुन्छ र साथै यसमा म्याग्नेसियम रहेको हुन्छ, जसको कारणले गर्दा यसले हाम्रो मुडलाई राम्रो बनाउँछ, हाम्रो निद्रालाई मिठो बनाउन हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि अनिद्राको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन गरेर आफ्नो अनिद्राको समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, केही अनुसन्धानले देखाएका छन् यसको नियमित रूपमा यदि हामी सेवन गर्यौँ भने यसले धेरै हदसम्म ब्रेस्टको क्यान्सरको जुन जोखिम छ बचाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा केही दिनसम्म फर्सीको बिया सेवन गरेर यी सम्पूर्ण महत्त्वपूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने हो भने नियमित रूपमा हामी 20 देखि लिएर 25 वटा फर्सीको बियाको जुन दाना छ त्यो लिने, राम्रोसँग सफा गर्ने, राम्रोसँग यसलाई धुने, एक गिलास पानीमा भिजाएर रातभरि राखिदिने, भोलि बिहान उठ्ने र पानीबाट बियाको दानालाई बाहिर निकालेर हल्का सुक्खा बनाएर यसलाई चाहिँ सेवन गर्ने। नियमित रूपमा हामी यसरी सेवन गरियो भने यसले यी सम्पूर्ण स्वास्थ्य लाभ दिने कार्य गर्छ। तर यदि कोही व्यक्तिलाई काँचो सेवन गर्दा समस्या उत्पन्न हुन्छ भने त्यस्तो अवस्थामा यसलाई तावामा राखेर हल्का रोस्ट गरेर सेवन गर्न सकिन्छ। यसले कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउँदैन। साथीहरू, यसरी यसको सेवन लगातार हामी 1-2 महिनासम्म कन्टिन्यू गर्न सकिन्छ। साथीहरू, यसरी यसको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ हामी प्राप्त गर्न सकिन्छ। एउटा कुरा यहाँ ख्याल गर्नुहोला साथीहरू, यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ वा गम्भीर बिमारीको कुनै औषधि उपचार गराउँदै हुनुहुन्छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र यसको सेवन गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।